प्रभु साह।
सम्माननीय सभामुख महोदय, घुसखोरीको विरोध गरे वापत सप्तरीमा प्रमोद राणा सहित दर्जनौं व्यक्ति समातिएको छ। घुसखोरी अपराध हो कि होइन, म प्रधानमन्त्रीसँग सोध्न चाहन्छु। यदि घुसखोरी अपराध हो भने अपराधको विरोध गर्ने मान्छेलाई समात्ने हो कि अपराधीलाई समात्ने हो, घुसखोरलाई समात्ने हो? यही 20 गते शम्भुनाथ नगरपालिकाको मोहम्मद अनवारुलको पैसा लिएको विषयमा केही अगुवा व्यक्तिहरू सोधपुछ गरेको भिडियो सार्वजनिक छ, सबै ठाउँमा त्यो भिडियो हेर्न सक्नुहुन्छ। ती आफै कर्मचारीले स्वीकारिरहेछ कि मैले पैसा लिएको छु, त्यही पैसा फर्काउने भन्ने विषयको न्युमा त्यहाँको नेता हाम्रो आम जनता पार्टीको केन्द्रीय सदस्य प्रमोद राणाले समातेर लग्यो। उहाँ नेकपा एमालेको 70 सालको संविधान सभा सदस्यमा उम्मेदवार। यदि उहाँ एमालेमा भएको भए उहाँले के गर्नुहुन्थ्यो? आज बिहानै एकजना एमालेको नेताले उहाँसँग भेटेर तिमी आम जनता पार्टी छोड, तिमीलाई आज छुट्याएर लान्छु भने बार्गेनिङ गर्ने मान्छे समातेर बार्गेनिङ गर्ने यस्तो निष्ठामा उत्रिनु भयो प्रधानमन्त्रीजी तपाईँ। एमाले मान्छे अरू पार्टीमा जानै हुँदैन, जायो भने त्यसलाई थुनिहाल्नु पर्ने होइन भने यहाँ जवाब दिनुहोस्, देशले जान्न चाहन्छ प्रमोद राणा के अपराध गरेको थियो। त्यति मात्र होइन, त्यसको विरुद्धमा जनताहरू आन्दोलन गर्दा त्यहाँ सप्तरीमा महिलाहरू झन्डै 6-7 जना महिलालाई थुनिएको छ, जसको बच्चा दुध खाने घरमा छ त्यसलाई 3 दिनदेखि थुनेर राखे, शान्तिपूर्ण प्रदर्शन पनि गर्न नपाउने मान्छेलाई निर्दोषलाई थुनेर राख्ने, त्यसको विरुद्धमा प्रदर्शन गर्दा विरोध गर्दा शान्तिपूर्ण तिनीहरूलाई पनि सुनेर निरुत्साहित गर्ने। हाम्रो भोजपुरीमा एउटा कहावत छ, एक त चोरी गर्छ र उल्टै सेना जोरी। सरकारले उल्टै चोरी गर्ने र विरोध गर्यो भने थुनेर राख्ने, यो अति भयो सभामुखज्यू, यसलाई रोक्न जरुरी छ। यस्तै प्रकृतिको आजभन्दा 5 दिन अगाडि वीरगन्जको मालपोतमा त्यहाँको टेलिभिजनको टिम, वीरगन्ज टेलिभिजनको टिम मालपोतमा पुग्छ, 12 बजेसम्म त्यहाँ हाकिम हुँदैन, त्यसलाई लाइभ देखाइरहेको छ र आजसम्म उहाँलाई प्रशासनिक ठुलो दबाब छ त्यो टेलिभिजनबाट त्यो हटाउन, भिडियो हटाउनु पर्यो। मालपोतको कुकर्म त बाहिर भन्नै हुँदैन, घुसखोरीको बारेमा बोल्नै हुँदैन, प्रधानमन्त्री त।